ए साथीहरू है, नयाँ बिजनेस च्याउ खेती हेर्नु त कति दामी दामी गरेर आएको छ। ए राम्रो आएछ। ए यहाँ हेर्नु त, ए अर्ग्यानिक च्याउ खेती यति मजाले आएको छ, यो यति राम्रो छ है, यति ताजा।
यो च्याउको बारेमा चाहिँ के भन्न चाहन्छु भने होइन, यहाँ चाहिँ हेर्नु
यहीँबाट क्या, यहाँ हाम्रो यो हामी चाहिँ च्याउ लिन आइसकेको छौँ। च्याउ चाहिँ उहाँ माथि उयो टहरामा च्याउ बनाएको रोपेको छ क्या साथीले होइन।
तपाईँलाई हामी
त्यहाँ चाहिँ हेर्नु अहिले तपाईँहरूलाई यस्तो दामी गरेर होइन खेती गरेको, च्याउ खेती गरेको तपाईँहरूलाई हामी देखाउने छौँ होइन, हाइवे रोडकै छेउमा।
हाइवे रोडकै छेउमा
अनि तपाईँहरूलाई पनि हाम्रो इलाममा रहनु हुनेले चाहिँ है, अहिले म देखाउँछु तपाईँहरूलाई मजाले झन् है। त इलाममा रहनु हुनेहरूले चाहिँ यहाँ च्याउ लिन आउन सक्नुहुनेछ। फ्रेस बोटबाट टिपेर दिने हो होइन, त्यही पनि बजारको भन्दा धेरै सस्तो छ।
बजारमा 300-400 छ भने यहाँ 200 रुपियाँ केजी मात्रै,
बजारमा कति 300 कि कति छ भन्ने सुनेको थिएँ, त्यति नै होला होइन। यहाँ चाहिँ 200 रुपियाँ केजी मात्रै हो होइन। अनि धेरै लानुभयो भने त मिलाएर त्यो पनि दिइहाल्छ होइन।
ताजा।
अनि च्याउ अब लिन जाँदैछौँ हामी चाहिँ।
यहाँ चाहिँ 250 छ, कान्छा कान्छी भनेर आउनुभयो भने 200मै पाउनु।
कान्छा कान्छीको भनेर कान्छा कान्छीबाट आउनु भने 200मै लिएर जान पाउनुहुनेछ है। हेर्नु न, यहाँनिर यस्तो बकाइदा दामी गरी रोपेको छ। हाम्रो फेरि मेरो साथीले चाहिँ यो च्याउमा काम गरेको धेरै भयो नि त, म अहिले उहीदेखि सोध्नुपर्छ। यहाँनिर हेर्नु त, यो चाहिँ च्याउ खेती गर्नको लागि बनाएको यो के भन्छ यसलाई, कटेरो, कटेरो टक्कसँगले यसरी प्लास्टिक टरो, च्याउको टरो हो यो चाहिँ।
चढ्नु म
ओ बिस्तारै बिस्तारै छुरीलाई समातेको छ, चिप्लो छ, मोटो ज्यान फेरि लड्ला है। क्याच गर्छु नि म,
दाइ कसरी यहाँदेखि त सकिनँ त झन्।
जाउँ न छिटो।
अनि तल्लोमा के छ भने भाँचिहाल्यो
दिपक भाँचिँदैन हौ, भाँच्यो भन्दा प्ल्यात्तै हुन्छ नि एउटा।
भएन हौ यो कृष्ण दाइ।
ए
70-75 भन्दा मुनि कोही छैन।
80 छ नि झन्।
अनि अन्धकार रहेछ त।
ए यहाँ हेर्नु त गाइज, आम्मामा है कस्तो दामी गरी आएको छ नि यो।
यहाँ हेर्नु, छोइ चाहिँ नहाल्नु नि, भर्खर कलिलै छ कि
केही हुँदैन छुँदा। यो चाहिँ भर्खर आउन सुरु गरेको नि त, आउन थालेको कति 2 दिन भएको छ। यहाँ हेर्नु है, आम्मामा बरर तरिकाले बरर आइरहेको छ।
यस्तोदेखि हान्छ नि हो है।
यहाँ यसरी चिर्नु पऱ्यो क्या, चिरेकोदेखि बरर आइरहेको छ हेर्नु।
कस्तो दामी गरी भोलि झन् हुने रहेछ नि दादा।
यता टिप्ने बेला हो
ए आम्मामा यहाँ त रहेछ नि त है, हेर्नु त।
Oh my God, पछाडिपट्टि हाल्नु होला।
ए आमा के दामी गरी आएको, लोभै लाग्दो नि हो। हेर्नु त,
यता हेर्नु न, यता झन्
आमा बडा धेरै राम्रो आएछ नि दिपक है।
हेर्नु न। फर्स्टचोटि है साथीहरू, म चाहिँ यसरी यस्तो दामी गरी हान्दो रहेछ नि।
यता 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 राम्रो आएछ। यहाँ हेर्नु त, यो अर्ग्यानिक च्याउ खेती यति मजाले आएको छ, यो यति राम्रो छ है, यति ताजा।
यो च्याउको बारेमा चाहिँ के भन्न चाहन्छु भने होइन, यहाँ चाहिँ हेर्नु
यहीँबाट क्या, यहाँ हाम्रो यो नजिकै हुने साथीहरू चाहिँ होइन, त्यो बजारमा राखेको बेच्न राखेको कति होइन, त्यो पानी हुन्छ कति फ्रेस हुँदैन नि त, मिठो हुँदैन नि त, किरिक किरिक हुन्छ त, च्याप च्याप पानीहरू हुन्छ होइन।
पानीहरू थप्दै राखेको हुन्छ नि होइन।
अनि यहाँनिर चाहिँ अब यहीँबाट टिपेर दिने हो क्या, यहीँबाट टिपेर तौलेर दिने हो होइन।
यहाँ चाहिँ यहीँबाट टिपेर दिनुहुन्छ नि,
सस्तो छ बजारमा भन्दाखेरि, बजारमा भन्दा धेरै सस्तो छ।
न त भर्खर टिपेर राखेको हुन्छ तल।
यो चाहिँ यो छ्यारछ्यारेमै हो क्या, ठ्याक्कै छ्यारछ्यारे हो होइन। कपडा पसल भाइरल कान्छा कान्छीको घरदेखि यता ल
लोकेसन म भन्छु ल, हाम्रो यो इलाम जिल्ला बरबट्टे 4 छ्यारछ्यारे भन्छ होइन, छ्यारछ्यारे होइन।
इना बजार
हाम्रो कान्छा कान्छीको घर छेउमा थाहा छैन भने भाइरल कपडा पसल त धेरैले सुन्नुभएको होला यहाँ छ्यारछ्यारेको होइन। त्यो कपडा पसलदेखि अलिकति यता बिब्लाटे जाने साइडमा होइन, यहीँनिर छ, बाटामै छ घर, यही दुलोबाट पनि देखिहाल्छ होइन।
दुलोबाट
यहीँ छ हाइवे रोड, त्यहाँनिर आएर टिपेर यति घरमा पनि राख्नु भएको हुन्छ पोकामा भर्खर भर्खर टिपेर होइन। र त्यही पनि फलिराखेको छ, यत्तिकै टिपेको छैन भने ताजा ताजा टिपेर पनि दिनुहुन्छ नि।
यति मजाले फलेको छ हेर्नु।
कति निस्किन्छ दादा?
फेरि त्यहाँ हेर्दै भयो।
दिनमा चाहिँ 10-15 केजी, 10-15 केजी थोरै छ नि त, सानो टहरा हो, धेरै ठुलो रेसियोमा गरे होइन।
अब सुरु होइन सब।
भर्खर सुरु गर्दै गरेको यो।
अनि अब यो सबै कुरा भन्दाखेरि यो कति लाग्यो यति होइन, यति गर्नको लागि खर्च कति लाग्यो के होइन, कति समय लाग्यो?
अब लाग्न त खर्च त अब हामीहरूको यो पोकाको सिस्टम हुन्छ। लगभग यो पोकाको एउटा पोकामा हामीहरूलाई 250देखि 60-70सम्म लागेको हुन्छ यसको।
एउटा पोका बराबर यो सबै अल टोटल खर्च चाहिँ
अल टोटल यो टहरामा जम्मा त्यही 45,000 जति पुगेछ।
अब यसबाट कति जति चाहिँ निक्लिन्छ होला त यो यसो हेर्दाखेरि
अब यसबाट
अहिले राम्रो निक्ल्यो होइन, दोस्रोहरू पनि
राम्रो निक्ल्यो भने होइन?
राम्रो निस्क्यो भने अब खासमा अब यो एउटा पोका भनेको एउटा पोकाबाट भनेको 3 केजीसम्म निस्किनुपर्छ।
एउटा पोकाबाट निक्लिहाल्छ नि, यत्रो यत्रो निक्लिएको छ हेर्नु त, यस्तो दामी दामी निक्लेको छ क्या यो।
यो एउटा पोकाबाट 3 केजीसम्म निस्किनुपर्छ।
फेरि एकदम सप्रेर आएको छ होइन, एकदम राम्रो छ नि पहिलो लटको निकालाई होइन है,
राम्रो छ।
धेरै राम्रो तरिकाले आएको छ क्या यो एकदम। फेरि अर्ग्यानिक, त्यस्तो केही विषादीहरू छैन नि त होइन, त्यस्तो
विषादीहरू त यसमा त हुँदै हुँदैन, यसमा विषादी भयो भने त यो च्याउ नै बिग्रिहाल्छ हो।
बिग्रिहाल्छ। यस्तो मजाले आएको छ नि त।
अनि अर्को कुरा
हाम्रो दिपकले चाहिँ हेर्नु त, यी हाम्रै गाउँमै केही गर्छु भनेर होइन, गाउँमै केही गर्छु भनेर पहिल्यैदेखि च्याउ खेती गर्दै आएको मान्छे, उता काठमाडौँमा पनि गरेको छ होइन, केही गर्छु भनेर होइन। यहाँ हेर्नु गर्दाखेरि हुन्छ क्या, गाउँमा पनि केही गर्दाखेरि हुन्छ होइन। यहाँ हेर्नु त मनग्गै भइरहेको छ हाम्रो दिपकजीले यसरी च्याउ फलाइराख्नु भएको छ, आफ्नै मेहनत है, आफै मेहनत गरेर एक्लै, उहाँ एक्लै भन्दा नि उहाँ दुईजना श्रीमान श्रीमती बुढाबुढी भएर यसरी यति मजाले होइन, यति मजाले च्याउ खेती गरेर चाहिँ एकदम राम्रो आम्दानी गर्न सकिराख्नु भएको छ है।
गाउँमै यस्तो छ बुढाबुढी
च्याउ भनेको त यसलाई त अब यसलाई नेपालीमा कन्या च्याउ भन्छ, इङ्ग्लिसमा चाहिँ यसको नाम ओइस्टर मसरुम भन्छ होइन।
ए
यो चाहिँ हामीले परालबाट लगाउने हो। जसो अब च्याउमा भन्छन् अब 90% पानी हुन्छ भन्छन् यसमा चाहिँ होइन। अब यसको फाइदाहरू त धेरै छ नि। अब च्याउ भनेको शुद्ध अर्ग्यानिक हो। अब जे होस् खाँदा विषादीहरू हुँदैन यसमा।
फेरि विषादी चाहिँ कतिको युज भएको हुन्छ त? पानी
यसमा विषादी भनेको कसरी युज भएको हुन्छ भने हामीले यो पोकामा अब यो पोका बनाएर यहाँ ल्याएर झुन्डाइसकेपछि यसलाई चाहिँ किराहरूले भुस्नाहरूले यो यसको ढुसी खाइदिन्छ भनेर हामीले ट्याङ्कीमा औषधि बनाएर अलिअलि कीटनाशक औषधिहरू हुन्छ त्यो अलिअलि छर्केको हुन्छ यो टहरामा, जस्तो कि
नकाटी छर्किनु भएको हुन्छ होइन?
यो काटेको हुँदैन, सबै बन्द हुन्छ।
बन्दै भाइ।
यो टहरामा किरा भुस्नाहरू छिर्न नपाओस् भनेर अलिअलि औषधि हालेको हुन्छ। अनि जब हामीहरूले अब त्यो यसमा अब बिरुवा आउन थाल्यो है भनेपछि यस्तो देखिन्छ बिरुवा आउन थालेको। बिरुवा यस्तो देखिसकेपछि चाहिँ अब यसलाई राम्रोसँग धुनुपर्छ, किनभने त्यो अलिअलि औषधिहरू रह्यो भने त यो च्याउको बिरुवालाई त्यही औषधिले मारिदिन्छ। अनि यो सबै मजाले पखालेर धोएर सबै अनि हावासावा दिएर त्यो औषधिको गन्ध सबै बाहिर गइसकेपछि अनि मात्रै यसलाई काटेर अनि च्याउ निस्किन्छ।
अनि मात्रै काट्नुहुन्छ।
त्यहाँबाट औषधिहरू बन्द, औषधिहरू केही हालिँदैन
यो च्याउ निक्लिसकेपछि चाहिँ औषधि हाल्नै हुँदैन? ए बन्द।
केही औषधि च्याउ निस्किसकेपछि हाल्यो भने त त्यो औषधिले च्याउ नै खतम बनाइदिइहाल्छ नि।
ए त्यसो भन्दा यो त अनि एकदम राम्रो पो हुँदो रहेछ त विषादी बिनाको है।
ए त्यसको है धेरै राम्रो भित्र सिर्फ भुसुनाहरूको लागि मात्रै होइन, भुइँहरूमा होइन,
यसमा होइन, यसमा विषादी अब कतिजनाले चाहिँ भन्छन् अब विषादीहरू हालेको हुन्छ च्याउमा भन्छन्। अब ठ्याक्कै च्याउमा चाहिँ भनेर अब यही च्याउमा विषादी चाहिँ हालेको हुँदैन होइन।
त्यही भयो।
किरा भुस्नाको लागि यसो बाहिरतिर अलिअलि छर्केको हुन्छ, त्यो पनि यो च्याउ नफलुन्जेलसम्म मात्रै, यो पोका नचिरुन्जेलसम्म अलिअलि हालेको हुन्छ। अनि यो जब चिर्ने बेला भयो यस्तो बिरुवा देखिसकेपछि चाहिँ यसलाई मजाले पखालेर धोएर अनि यो सबै भेन्टिलेसनहरू खोलिदिएर सुकेर यो औषधिको ग्यास गइसकेपछि अनि चिरेपछि अनि 4-5 दिनमा मात्रै च्याउ आउने हो नि त।
च्याउ
त्यही कारणले यसमा औषधि चाहिँ हुँदैन त्यति।
यो भन्नु
साथीहरू है, च्याउको टहरोमा टहरो त देखिहाल्नु भयो होइन। अब सबैजनाले लोकेसन चाहिँ कहाँ होला भनेर ठ्याक्कै बुझ्न चाहनुहुन्छ भने नि यहाँ यो चाहिँ छ्यारछ्यारे हो होइन। यो छ्यारछ्यारे यहाँ अलिक पर कपडा पसल छ, अनि यो चाहिँ बिबलाटे जाने बाटो, यो बिबलाटे जाने बाटो देखिहाल्नु भयो होला होइन। यो यस्तो घुम्ती छ क्या, अनि यहाँनिर चाहिँ घर छ क्या, दोकान पनि छ होइन। उहाँ हजुरबा चाहिँ फलाउनेको छोरो होइन। अनि यहाँ आएर जसलाई सोद्धा हुन्छ क्या, यहाँ च्याउ छ भनेर सोद्धा हुन्छ, छ भने छ, फलेको छैन भने भोलि आउनु न भनेर भनिहाल्नुहुन्छ होइन। सो जति पनि च्याउ मन पराउने साथीहरू हुनुहुन्छ सबैले छ्यारछ्यारे आउनु होला होइन, ताजा ताजा च्याउ खानलाई। लोकेसन चाहिँ यही घरमा आएर सोद्धा हुन्छ, यही घरमा आउँदा पर परको यहाँ छेउछाउको घर जता सोद्धा पनि हुन्छ, भनिदिनुहुन्छ यहाँनिर चाहिँ च्याउ छ भनेर। सो सबैजना आउनु होला, कान्छा कान्छीकोबाट आएको भनेर सबैजनाले भन्नु है ल। ओके साथीहरू, निस्केन
निकाल निकाल। कति कति केजी ल्यायो?
आधी केजी।
आधी केजी। आधी केजीले दुईजनालाई पुगिहाल्छ, दुईजना त है। हेर्नु त
मलाई यस्तो ठुलो चाहिँ खासै मनपर्छ,
सानो सानो अनि ठुलै मिठो हुन्छ नि त। भुसुना निकाल निकाल फ्रेस च्याउ।
भर्खर टिपेर ल्याएको छु आफैले होइन साथीहरू। अब यसलाई चाहिँ म दामी गरी पखाल्छु, पर्दाहरूमा लगेर दामी गरी पखाल्छु होइन। अनि टक्कसँगले कुरु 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 काटेर पुरो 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 भुटेर कुरो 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 खानुपर्छ।
ल पखा। अब यी कान्छी चाहिँ यता अब खाना सब्जी पकाउँछ। अब मैले चाहिँ छोरीलाई डुलाउनु पर्ने हुन्छ क्या। यहाँ हेर्नु न छोरी रुको रुई गर्छिन्, यता र उता चकचक गरेको गरेको गर्छिन्। उमेर पनि अब चकचक गर्ने छ नि त। अनि अब त झन् हिँड्ने भएपछि झन् वाक्क दिक्क प्याक्क लाउँछिन् होला नि। अब साइकलमा म पर्सन पुऱ्याएर ल्याउँछु मेरो छोरीलाई। अब लु जाउँ जाउँ जाउँ, होइन होइन, लु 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 है साथीहरू, म गएँ। मेरो छोरी हेर्नु त, हेर्नु त, केही देख्नु हुँदैन। जे नयाँ नौलो देख्यो स्याप्पै समाइहाल्ने, केही देख्यो ऊ गरिहाल्ने, तानिहाल्ने, जहाँ पनि पो त। फेरि बजारमा गएँ यस्तै हो, के गर्नु केटाकेटी त्यस्तै हो। खाना चाहिँ रेडी भइसक्यो। अनि हाम्रो छोरी पनि उठी पो दिइहालिन् हौ, हाम्रो छोरी पनि उठिदिइहालिन्। ठ्याक्कै खाने बेला सुतिरहेकी छिन्, अहिले उठिहालिन् छोरी। अनि हेर्नु न, यस्तै हुन्छ अब, काखमा राख्यो खायो।
ऊ पनि भोकै छ नि त।
होइन, ऊ पनि भोकै छिन्, ठिक, उसलाई पनि खुवाइदिँदै खाँदै। आज चाहिँ टक्कसँग हेर्नु न मकैको भात, उसको चाहिँ छोरीको लागि चाहिँ फाल्टै छ है, खाना फाल्टै छ छोरीको लागि। यो दालहरू होइन, छोरीको लागि चाहिँ दालहरू, यसमा काजु किसमिस बदामहरू सबै थोक मिसाएर पकाएको छ छोरीको लागि चाहिँ।
काजु किसमिस। के मिठो हुन्छ हौ यो।
मिठो छ नि है च्याउ, दामी छ च्याउ, स्पेसल च्याउ छ क्या, दामी छ क्या।
अलिकति पुग्दैन हौ, हामी त यता त।
पुग्दैन नि यो, फेरि दामी छ नि त यो, मतलब बजारबाट ल्याएको च्याउ खाइँदैन त्यति मजाले होइन, सबै पानीले लतकलुतुक भएको हुन्छ, मिठो पनि हुँदैन होइन। तर बोटेबाट टिपेर ल्याएको च्याउ चाहिँ मिठो हुन्छ नि त। सो अनि हेर्नु नि स्याउ स्याउ मजाले टक्कसँगले पकाएको छ है।
तुम पर अचानक चुराने का आरोप। हमने सोचा कि तुम बेकसूर होकर बच गए, पर मुझे बाद में पता चला कि तुम रवि की वजह से बचे थे।
अब चाहिँ हामी खाना खान्छौँ है।
पेपर उसने चुराया था ये बोलकर रवि ने पुलिस के सामने मदद लेना पसंद नहीं किया, इसलिए उसने मुझे कसम दी कि तुम्हें कभी नहीं बताऊंगा।
यसरी भातै भातमा चाहिँ।
उसने ये सब तुम्हारी कामयाबी के लिए किया ऋषि।
हेर्नु न, हेर्नु न, बाहिर जान खोजेको मेरो छोरी मम्मी कहाँ जानुभयो भनेर। हेर्नु ढोका कसरी खोल्छ नि। त्यो कहाँ जानुभएको, कहाँ जानु आँट्नु भएको? ए कहाँ जाने? मम्मू भएकोमा जाने? मम्मू भएकोमा जाने? यहाँ लु, no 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 लु न न न न न। हाम्रो छोरी चाहिँ अहिले 10 महिना पुगेको छिन् कि, ठ्याक्कै 10 महिना पुगेकी छिन्। 10 महिनामा चाहिँ हेर्नु न यसरी समातेर पुरै उभिन्छन् अनि हिँड्न खोज्छिन्, समाउँदै समाउँदै हिँड्न खोज्छिन्। ल लड्नुहुन्छ है बिस्तारै बिस्तारै छोरी। हेर्नु न ठ्याक्कै 10 महिना पुगेको छिन्, अस्तिको दिन 10 महिना पुगिन्। के हो? के नमस्ते लु, नमस्ते ज्यू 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 ज्यू। यहाँ आउनु लु, यहाँ आउनु छोरो, बसेर लड्छ है त्यो, लड्छ है। यसरी यसरी सिधा बस्नु न, सिधा। ए आमा आमा, बिस्तारै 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 बस्नु बस्नु, मुनि बसेर आउनु न, मुनि बसेर आउनु न। हो हो, त्यसरी मुनि बस्नु, समाउनु यसरी हातले हातले मुनि समाउनु, यसरी यसरी समाउनु त, यो मुनि ठ्याक्क बस्नु लु, बस्नु बस्नु, हो त्यो समाउँदै। लु यहाँ आउनु छोरी, यहाँ आउनु न, हजुर यहाँ आउनु न, आउनु न, बाबा भएकोमा आउनु न, बाबा भएकोमा आउनु न। घुम्न जानुपर्छ तपाईँहरूमा, घुम्न जानुपर्छ साइकलमा। आउनु, यहाँ आउनु त।
यहाँ कमला। ल बाबालाई ल आउनु छोरी यता, ल माया गर्नु बाबालाई, बाबालाई माया गर्नु। आमा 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 आमा। ल। ए, माया गर्नु भयो। फेरि यहाँ हेर्नु न। छोरी छोरी यी हौ। यता नमस्ते नमस्ते, यता हेर्नु, नमस्ते।